सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कान्तिः सीतामृषति निन्दितशारदेन्दुर् यत्रैकतो विलसितामसिताङ्गशोभा वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानन्द घन भगवान को, श्रीमद् भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। अकारण करुणा वरुणालय भगवानको कृपाले हजुरहरू भागवत कथा श्रवणका लागि उपस्थित हुनुभएको छ। अब हामी पञ्चम स्कन्धमा प्रवेश गरेका छौँ। पञ्चम स्कन्ध चाहिँ स्थान स्कन्ध हो। स्थान स्कन्ध अर्थात् भगवानको सृष्टिको आधार अधिष्ठान पत्तो लगाउनु। यहाँ प्रियव्रत नाम गरेका राजाको कथा आएको छ। स्वयम्भू मनु ब्रह्माजीका मानस पुत्र, ब्रह्माजीका छोरा स्वयम्भू मनु, स्वयम्भू मनुका छोरा प्रियव्रत। सानै उमेरदेखि भगवानको भजन गर्न रुचाउने भएको हुनाले उनको नाम हो प्रियव्रत। व्रत शब्दको अर्थ नजिकमा रहनु भन्ने हो। वर्तनम व्रतः, भगवानको नजिकमा उपस्थिति हुनुलाई व्रत भनिन्छ। अचेल व्रत बस्ने भनेर भोकै बस्नुलाई मात्रै व्रत भन्ने चलन छ। भोकै बस्नुलाई अनसन भनिएला, व्रत भनिँदैन। त्यसलाई उपवास भनिन्छ भने उपवास शब्दको अर्थ पनि वास भनेको बस्नु हो, थाहा छँदैछ। उप भनेको नजिकमा बस्नु, भगवत सान्निध्यमा रहनुलाई उपवास भनिन्छ। यस्तै व्रत रुचाउने भएको हुनाले उनको नाम प्रियव्रत भन्ने रहेको थियो। उनी भगवानका भक्त थिए। उनलाई सानैमा नारद मुनिको सङ्गतको कारणले तत्त्वज्ञान पनि भएको थियो। त्यसकारणले संसारमा अल्मलिनु हुँदैन भन्ने ठानेर उनी तपस्या गर्न गए। उनका पिताले राज्य गर्दै हुन्थ्यो, व्यवहार गर्दै हुन्थ्यो भन्ने चाहना गर्दा पनि उनीले तपस्यामा रमाए। तर पिताजीले आफैले गएर भन्दा छोरोले मानेन भन्ने ठानेर ब्रह्माजीलाई लगाउनु भयो र ब्रह्माजीले गएर प्रियव्रतलाई उपदेश दिनुभयो। भन्नुभएको छ, निबोधताते दमृतम ब्रवीमि, ए बाबु म तिमीलाई एउटा महत्त्वपूर्ण कुरा भन्छु। शास्त्रले वेदले जे बताएको छ त्यो कर्म गरेरै भगवानको आराधना गर्नुपर्दछ। यदि हामी लापरवाह हुन्छौँ भने, हामी यदि प्रमादी हुन्छौँ भने, घरमै बसेर तपस्या गर्न वनमा गएर पनि त्यहाँ शत्रुहरू साथमा हुन सक्छन्। यदि सावधान भएर कर्म गरिन्छ भने गृहस्थाश्रममा बसेर पनि कल्याणको बाटो पत्तो लगाउन सकिन्छ भनेर ब्रह्माजीले भन्नुभएको छ। हजुरहरू गृहस्थहरूलाई यो कथा भनिदिनु राम्रै हो। घर गृहस्थी छोडेरै कुदेर मात्रै हुन्छ भन्ने पनि होइन। भयम प्रमत्तस्य वनेष्वपि स्यात्, तपस्या गर्छु भनेर वनमा गयो तर आफ्ना छवटा शत्रु साथमा लिएर गयो भने त्यहाँ पनि समस्यै समस्या। आफैभित्र रहेका कामना चाहना रूपी एउटा शत्रु अनि रिस उठ्नु रूपी अर्को शत्रु। गर्नुहोस् त कतिवटा रहेछन्। पहिलो नम्बर कामना, कामना भनेको चाहना, चाहना राख्ने भएको हुनाले, कामना राख्ने भएको हुनाले त्यसलाई कामी भनिन्छ, कामकामी। अनि दोस्रो शत्रु भनेको रिस, त्यो रिस चाहिँ कामनापछि आउँछ। कामना भनेको चाहना, चाहना पूर्ण भयो भने अझै बढी चाहना बढ्दै जान्छ, त्यसलाई राग भन्छन्। चाहना कुनै दिन ठक्कर खान्छ, जब चाहना पूर्ण हुँदैन, चाहेको कुरा पुरा हुँदैन, त्यतिखेर रिस उठ्छ।
छोराछोरीसँग रिस उठ्छ किन आफूले चाहेको कुरा गर्दैनन् भनेर, बुहारीसँग रिस उठ्छ किन मैले चाहे जस्तो गरिनँ भनेर। भनेपछि चाहना जब टक्कर ठक्कर खान्छ, ठक्कर खानु त स्वाभाविक हो, खान्छ खान्छ, किनभने चाहनाको कहिले पनि पूर्ति हुनेवाला छैन, आफैले खोजे जस्तो कहिले हुनेवालै छैन। भनेपछि चाहना पूर्ण नभएपछि क्रोध आउँछ, त्यो दोस्रो शत्रु हो। अनि चाहना पूर्ण भयो भने अझै बढी चाहना बढ्दै जान्छ, त्यसलाई लोभ भनिन्छ। अनि जब क्रोध र लोभ यी दुईटाले चाहनाको त्यान्द्रो बढाएको बढाइ गर्दछन्, त्यतिखेर चाहिँ अब बिस्तारै बिस्तारै हित के हो अहित के हो भन्ने कुराको विवेक गर्न सकिन्न, त्यसलाई मोह भनिन्छ। अनि कहिले कहिले ओहो म त भनेर आफूतिर फर्केर गमक्क परेर घमण्ड त्यसले ढाक्छ, त्यो घमण्ड पनि ज्यादै खतरनाक हो, त्यो एउटा शत्रु हो। अनि अर्काको देखिन सक्नु हुनु, ईर्ष्या डाह हुनु, त्यो पनि एउटा शत्रु हो। कामना, क्रोध, लोभ अनि मद भनेको घमण्ड, मात्सर्य भनेको डाह, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा शत्रु। छवटा शत्रु साथमा लिएर गयो भने वनमा तपस्या गर्छु भन्दै गर्दा पनि त्यहीँ कमण्डलुको बारेमा चिन्ता होला, मृगचर्मको बारेमा चिन्ता होला, भरे के खाने भन्ने बारेमा चाहिँ खटपट्टि होला, कसैले भिक्षा ल्याइदियो भने त्यसमा लोभ होला, अनि ल्याएको सामग्री मुसाले खाइदियो भने रिस उठ्ला, अनि विभिन्न कुरा हुन्छन् वनमा गए पनि। बाबु बरु यी शत्रुलाई मार्न सक्ने हो भनेदेखि त घरमा बसेर पनि कर्म गर्न सकिन्छ नि। वेदले बताए अनुसारको कर्म गर्नु भनेको त अघि भने जस्तै चित्त शुद्धिको कारण पनि हुन्छ। चित्त शुद्धि भएपछि वैराग्य, संसारको यथार्थताको बोध अनि प्रत्येक प्रवणता अनि आत्मतत्व साक्षात्कार, यी सबै कुरा हुन्छन् नि भनेर बताइदिएपछि हजुरबाले भन्नुभयो मान्नै पर्यो भनेर तपस्या गर्न गएका पनि प्रियव्रत आएर फर्के। अनि प्रियव्रतले हजुरबाले बताए अनुसारको राज्य सिंहासनमा बसेर राज्य सञ्चालन पनि गरे। उनका पत्नी पनि थिए, उत्तम तामस रैवत नाम गरेका छोराहरू पनि जन्मिए। अनि बरिष्मतीसँग पनि विवाह भएको छ। यस्तै किसिमले चाहिँ नि प्रियव्रतका सन्तानहरू भए आग्नेध्र, इद्मजिह्व आदि। ती आग्नेध्र, इद्मजिह्व आदि गरेका छोराहरूलाई चाहिँ राज्यको जिम्मेवारी दिएर यी प्रियव्रत चाहिँ तपस्या गर्न गए। आग्नेध्र चाहिँ बाउको जस्ता थिएनन्, बाउको जस्तै स्वभाव छोराको हुँदैन। उनी अलिकति विषय भोगमा पनि आसक्त थिए, अप्सरासँग पनि रमाउँथे। उनको छोरा नाभि थिए, उनी पक्का भगवानका भक्त थिए। यी नाभिले भगवानको स्तुति गरेर छोरो जन्माए। ती छोरोको नाम ऋषभ थियो, जो ऋषभ चाहिँ जैन सम्प्रदायका आदि आचार्यको रूपमा मान्ने चलन पनि छ। ऋषेण ज्ञानेन भातीति ऋषभ। अब यो कथा बताउनु भन्दा पनि यसको रहस्य बताउनु छ, कथाको प्रसङ्गले दिन खोजेको कुरा बताउनु छ। ऋषभका 100 भाइ छोरा रहेछन्, ती सबै छोरालाई अगाडि राखेर बाउले छोरालाई के सिकाउनु पर्छ भन्ने कुराको यहाँ उपदेश आयो। छोरो सोझो सज्जन भयो, असल भयो भने बाउले चाहिँ कुरो बुझिस्, यति कुरो ढाँट्न पर्छ, त्यसले तँलाई जित्ने भयो, त्यसलाई पछार्न पर्छ। विभिन्न हुँदा नहुँदा ढाँट्ने र अरूलाई झुक्क्याउने कुरा सिकाउँदा सिकाउँदा सुरुमा बच्चो छँदाखेरि सबैले माया गर्ने, कति पवित्र काखमा ल्याउँ जस्तो लाग्ने हुन्थ्यो। बिस्तारै बिस्तारै अलि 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 उमेर बढ्दै गएपछि त्यो नराम्रो कामना, क्रोध, लोभ, मोह, मद, मात्सर्यको भाँडो बनेर प्रकट भयो। अनि पछि सबैले घृणा गर्ने भयो। बच्चोमा जति पवित्रता हुन्छ, ठुलो हुँदै गएपछि त्यो पवित्रता नष्ट हुँदै जान्छ। मान्छे त जति सिक्दै गयो त्यति असल पछि पछि हुँदै जानुपर्ने हो। तर सानो छँदा सबैले, मलाई पनि अनुभव छ, सानो छँदा जे बोले पनि जाति मान्थे सबैले। अलिक ठुलो हुँदै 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 गएपछि राम्रै कुरो भने भन्यो, कसैलाई के कुराले बिजाएको छ, कसैलाई के भएको छ, हुन्छ नि त्यस्तो कहिले कहिले। किन हुँदो रहेछ त भन्दा हामी त्यो कामना, क्रोध, लोभ, मोहका अङ्कुरहरूलाई बढाउँदै गर्दा रहेछौँ, अनि त्यसको प्रभाव हाम्रो बोलीमा पर्दो रहेछ, अनि हाम्रा व्यवहारहरू अरूलाई बिजाउँदा रहेछन्। बच्चाहरूको भावनामा ती काम क्रोधहरूको अङ्कुर कम हुने भएको हुनाले उनीहरूको बोलीले कसैलाई बिजाउँदैन। कारणवश उनीहरूले केही गलत नै बोलेछन् भने पनि बच्चा हो केही छैन भनेर भन्न मन लाग्छ, किनभने त्यहाँ ती अङ्कुरहरू कम हुन्छ। ऋषभदेवले आफ्ना 100 भाइ छोराहरूलाई उपदेश दिएर भन्नुहुन्छ, ए छोरा हो, तिमीहरूले भगवानको कृपाले अहिले मनुष्य शरीर प्राप्त गर्यौ हो? सबैले भने हो हजुर। यो मनुष्य शरीर किन प्राप्त गरेको भन्ने कुरो थाहा छ? किन किन आफूले खोजेर ल्याएको भए पो झुकिएर प्राप्त गरेको। अब बाँचेको किन झुकिएर, जन्मेको किन झुकिएर, यस्तो पनि हुन्छ। हरेक काम त सावधानीपूर्वक होसपूर्वक हुन पर्यो। जन्मिन पनि होसपूर्वक जन्मिन पाएको भए राम्रो हुन्थ्यो, त्यो त जे भयो भयो। अब बाँच्न पनि होसपूर्वक बाँच्न पाए कति राम्रो हुन्थ्यो। होसपूर्वक किन बाँच्ने भन्ने कुरो थाहा पाएर बाँच्ने। कहिले कहिले यो कुरा सुनाउने गर्छु, रमाइलो लाग्छ। एकजना बुढो मान्छे सन्चै हुनुहुन्छ, बाँचिएकै छ बा, किन बाँचेको त भनेर सोध्न त हुँदैन, रिसाउँछन् फेरि। किन बाँचेको त भनेर सोधेको एकजना मान्छे ठट्यौला थिए, काल नआएर भन्छ। अब बाँचेको किन भनेको काल नआएर, यस्तो पनि हुन्छ। बाँचेको त केही प्रयोजन सिद्ध गर्नका लागि बाँचेको, काल नआएर बाँचेको होइन, झुकिएर बाँचेको होइन। बाँच्नुको अर्थ छ। ऋषभदेवले छोराहरूलाई उपदेश गर्नुभयो, बाबु हो तिमीहरू बाँचेको किन थाहा छ? मनुष्य शरीर प्राप्त गरेर बाँच्नु भनेको त्यस्तो बाँच्नु पर्यो, त्यस्तो बचाइ बाँच्नु पर्यो जुन बचाइ चाहिँ अरू शरीर प्राप्त गरेको बेला गर्न सकिँदैन। जस्तै पशु शरीर प्राप्त गरेको बेला पनि खान त सकिन्छ, मान्छे खान जन्मिया हो भनौँ भने पशुले पनि खान्छ। मान्छेले झन् नमिठो भयो भन्ला, पशुलाई त मजासँग ग्वाम ग्वाम खाइदिन्छ। मान्छेले त झन् खाएको पच्दैन भनेर गोली खाएर भात खान्छ होला, भिटामिन खाएर खान्छ होला, अथवा चाहिँ नि त्यो एन्टिबायोटिक खाएर खाना खान्छ होला। पशुहरूलाई केही नभइकन सुरु सुरु खाइदिन्छन्, कति स्वादसँग मिठोसँग खाइदिन्छ। मिठो पायस, मिठो खिर, मिठो पुलाउ, मिठो खानेकुराहरू तयार गरेर मान्छेले खान जाने भन्ला, त्यो कुकुरले सुँगुरले फोहोरै खाँदाखेरि झन् स्वादसँग खाएको हुन्छ। स्वाद लिनुमा त के फरक भयो र मान्छेले जस्तो के फरक भयो? अब भालेपोथी हुनका लागि मान्छेले स्त्री पुरुष हुनका लागि बिहे गर्न जाने छ, टननन्न बाजा बजाएर बिहे गर्छ मान्छेले, त्यही कुरो जान्यो पशुभन्दा फरक भन्ने हो भने बाजा नबजाए पनि पशुहरूको विवाह झन् मजाको हुन्छ। उनीहरूमा अरू झन्झट झमेला पनि छैन, उनीहरू समयको मर्यादा पालन गरेका पनि छन्। स्त्री पुरुषको कारोबार पशुहरूको पनि चलेकै छ त। बरु मान्छेको चल्न छोड्या छ अरे, अचेल अनि मेसिन लगाउनु पर्छ अरे भन्छन्, अब पशुहरूको त पर्दैन अझै पनि। डराउन, खाना लाउन, अनि निदाउन, बिहेबारी गर्न पशुको समयमा पनि गर्न सकिन्छ, मान्छेको शरीर पाएरै गर्नुपर्छ भन्ने कुरा होइन। मान्छेको शरीर पाएको बेला त्यस्तो एउटा भिन्नै कुरा गरौँ जो अरू शरीरमा हुँदैन। त्यो के हो त भन्दा ऋषभदेवले भन्नुभएको। अब हजुरहरूलाई काम लाग्छ कि लाग्दैन, मलाई काम लाग्छ कि लाग्दैन, त्यो छुट्टै कुरा हो। यहाँ त ऋषभदेवको अलि कडा भाषा छ। ऋषभदेवले भन्नुहुन्छ यो मनुष्य शरीर प्राप्त गरेको तपस्या गर्नको लागि हो। तपस्या। नायं देहो देहभाजां नृलोके कष्टान कामान अर्हते बिड्भुजामे तपो दिव्यं पुत्रका एन सत्वम। तपस्या भनेको के हो? स्वधर्मानुष्ठाने कष्ट सहनम तपः। आफ्नो धर्मको स्वकर्तव्यको परिपालन गर्दा परिआउने जुनसुकै कष्टलाई सहन गर्न सक्नु त्यो हो तपस्या। त्यो तपस्या गरेपछि के हुन्छ नि बाबा? ऋषभदेवले भन्नुहुन्छ कि चित्त शुद्धि हुन्छ। अबेलासम्म सुत्यो अनि राति अबेलासम्म बस्यो, कर्तव्य के हो, जप के हो, सन्ध्या के हो, बिहानै उठेर नुहाई धुवाई गर्नु के हो थाहै छैन। यही हो लापरवाही। हामी जुन कर्तव्य हाम्रा पिता पुर्खाले बताए, हामीलाई शास्त्रोक्त कर्महरूको जो आदेश दियो त्यो आदेशको पालन गर्ने प्रयास गर्नु, त्यो आदेशको पालन गर्दा परिआएका दुःखहरूलाई सहज रूपमा सहन गर्नु, यो तपस्या हो। स्वधर्मानुष्ठाने कष्ट सहनम तपः। परिस्थिति पर्छ भने पलेटी कस्नु, आँखा चिम्लिनु, ध्यान बस्नु, तपस्या गर्नु यो छुट्टै कुरा हो। चान्द्रायण आदि व्रत गर्नु यो पनि तपस्या हो। तर हामी कम्तीमा ब्राह्मण गायत्री मन्त्र जपौँ। माताजीहरूले पनि शुद्ध गायत्री मन्त्र आफ्नो लक्ष्मी गायत्री वा उपदेश प्राप्त गरेको गायत्री मन्त्र नियमित रूपमा जपौँ। घरको धन्दा गर्दै गर्दा पनि भगवानको सेवाको रूपमा धन्दा गरौँ, यो तपस्या हुन्छ। तपस्याले के हुन्छ त भन्दा चित्त शुद्ध हुन्छ। चित्त शुद्ध भए के हुन्छ त भन्दा ब्रह्म प्राप्तिको अनन्त सुख प्राप्त गर्न सकिन्छ। त्यो अवसर चाहिँ पशु योनिमा हुन सक्दैन, अरू किरा फट्याङ्ग्रा भएको बेला हुन सक्दैन। आजसम्म भैँसीले तपस्या गर्यो भने सुन्नुभएको छ? गर्दैन कसैले, कुकुरले पनि। कुकुरले त कता सुनेको थिएँ मैले, एकादशीमा मासु खाँदैन रे भने मान्छे त अझ खान थाल्यो। कहीँ कहीँ मन्दिरका छेउछाउमा भएका कतिपय ठाउँमा हामीले सुनेको, सबै कुकुरको बारेमा कुरा गरिराखेका छैन। केही यस्ता मन्दिरको नजिकमा घुम्न चाहने, मन्दिरमा शङ्खघण्ट बज्दाखेरि आवाज गर्ने, साथ दिने, कतिपय पशु जन्ममा पनि पूर्वतन संस्कार भएर साधनामय जीवनयापन गरेको बरु सुनिएला, मान्छेले त बाटो बिराउन थाल्यो, बर्बाद भयो। ऋषभदेवले भन्नुहुन्छ यो सबै कुरा सिक्नका लागि सज्जन सन्त महात्माहरूको सङ्गत गर्नु। विषयमा आसक्त भएका मान्छेको सङ्गत गर्दाखेरि अन्धकारको ढोका खुल्छ, अन्धकार नरकतिर जाने बाटो खुल्यो। सन्त महात्माहरूको सङ्गत गर्यो भनेदेखि त्यो चाहिँ कल्याणको बाटो खुल्छ। सन्त महात्मा को हो नि त्यो कुरा कसरी चिन्ने? जसको चित्त सुख र दुःख दुईटैमा सम रहन्छ, जो सधैँ शान्त रहन्छन्, जसले घमण्ड गर्दैनन्, जो सबैको सधैँ मित्र हुन्छन्, सुहृद हुन्छन्, जसले भगवानको भजनमा चित्त रमाउँछन्, त्यस्ता व्यक्तिहरू भगवानका भक्त हुन्छन्। यस्तै यस्तै सङ्गत साधना गर्नु भनेर के के उपदेश गर्नुभयो। अनि षड्चक्र चिन्तनको, प्राणायामको, ध्यानको, एकाग्रताको साधनाको कुरा पनि गर्नुभएको छ। त्यो चाहिँ जिज्ञासा भएमा हजुरहरू मनुष्य जन्म प्राप्त गरेको बेला यतिखेर सुलभ पनि छ। अचेल त झन् सत्सङ्ग सुन्न देवघाटै जानु पर्यो भन्न पनि नपर्ने कति जाति, तर तयारी हुनु पर्यो। झन् अवसरबाट आफू कति वञ्चित हुने कि कति दायाँ बायाँ विचलित हुने कि अवसरको सदुपयोग गर्ने भन्ने कुरा त अहिले मनुष्य झन् झन् जति जति झन् झन् यो दिन बित्दैछ त्यति त्यति ती अवसरहरूको सहजता पनि छ, असहजता पनि छ। अगाडि मृत्युले आ गरेर खानै थालेको छ, दिन प्रतिदिन मृत्युको मुखमा गएको गयै छ। त्यो मृत्युबाट जोगाउने खाले उपाय सिकाउने होइन, धन कमाउने कसरी, मेरो छोराले गरी खाएन भन्ने, अनि व्यवहारैमा लटपटिएको देख्न रुचाउने, यस्तो खाले बाउलाई के को बाउ भन्ने, यस्तो खाले आमालाई के को आमा भन्ने, त्यस्तै खाले सिकाउँछन् भने के गुरु? अचेल त के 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 प्रवृत्ति सिकाउनलाई पनि गुरु गुरु भन्छन् भन्न चाहिँ, त्यस्ता खाले गुरुलाई के गुरु भन्ने? गुरुर्न स्यात् स्वजनो न स्यात् पिता न स्यात् जननी न स्यात् दैवं न तत् स्यात् न पतिश्च स्यात् न मोचयेर्यः समुपेत मृत्युम। अगाडि मृत्यु आइरहेको छ, त्यो मृत्युको बन्धनबाट मुक्ति दिलाउने खाले तरिका गर्नु पर्यो नि, उपाय खोजी गर्नु पर्यो नि। यस्तै यस्तै कुराहरू ऋषभदेवले छोराहरूलाई बताउनु भएको छ। तिनमध्ये जेठो भाइ छोरा चाहिँ भरत थिए। 81वटा चाहिँ ऋषिहरू थिए, कर्मतन्त्र प्रणेता थिए, वेदज्ञ थिए, अनि 9वटा योगीश्वरहरू थिए, अरू 9वटा चाहिँ 9 द्वीपका मालिक भएर बसेका थिए इत्यादि चाहिँ यहाँ बताइएको छ। अनि यिनका छोरा जो भरत थिए नि जेठा हो, ती भरतको उत्तम चरित्र पनि यहाँ वर्णन गरेको छ। अनि यी भरतले चाहिँ आफ्नो राज्य परिपालन त गरे, तर चाहिँ मृग अन्तिममा मर्ने बेलामा मृगमा आसक्त भएको हुनाले अर्को जन्ममा मृग भएर जन्मिए। मृग हुँदाखेरि ओहो अलिकति पनि मनभित्र वासनाहरू बच्यो भने त्यसैले जन्म लिनुपर्ने रहेछ भनेर निर्वासन बन्ने प्रयास गरे। अर्को जन्ममा आङ्गिरस गोत्रीय ब्राह्मण बनेर जन्मिए, जसले सानैदेखि जानी जानिकन पनि आफूलाई लाटो जस्तो केही नबुझ्ने जस्तो बनाइदिए। यिनी जो जडभरत भनिन्थ्यो यिनलाई, यिनी जडभरत जो हुन् तिनले चाहिँ जसले जे जे हराउँछन् त्यही त्यही लाटो तरिकाले कर्म गर्थे, मजासँग व्यवहार गरिरहेका थिए। एक दिनको कुरा हो, भद्रकाली भगवती भुवनेश्वरीलाई बलि दिन भनेर केही चाण्डालहरूले यिनलाई लगेछन्।
बलि दिन भनेर मन्दिरमा देवीको सामु राखिदिँदा पनि घाँटी थापेर आनन्दपूर्वक बस्दिन्थे। तर भगवती भुवनेश्वरी भद्रकालीलाई आफ्ना भक्तको यो अवस्था सह्य भएन। जब त्यो चाण्डालले दुष्टले बलि दिन भनेर खुकुरी उधाएर ठिक्क पारेको थियो, भगवती भुवनेश्वरी मूर्तिबाट चड्याङ्ग प्रकट हुनुभयो र उसैको तरबार लिएर उसैलाई नष्ट गर्नुभयो, आफ्नो भक्तलाई रक्षा गर्नुभयो। जगज्जननी दुर्गा भगवतीको जय। तर जड भरतलाई चाहिँ न सुख न दुःख, आनन्द छ। यस्तालाई भनिन्छ सम, यस्तालाई भनिन्छ स्थितप्रज्ञ। गीतामा दोस्रो अध्यायमा स्थितप्रज्ञ योगको चर्चा छ। हजुरहरूलाई मौका मिल्यो भने कहिलेकाहीँ त्यो पढ्न सक्नुहुन्छ। प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्ट स्थितप्रज्ञस्तदोच्यते। सुख दुःख दुईटैमा सम रहन सक्नु, कामना आसक्ति वासनाहरूको अङ्कुर नपलाउनु स्थितप्रज्ञका लक्षण हुन्। यो ज्यादै लामो र ज्यादै महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण लाग्छ गीताको त्यो स्थितप्रज्ञ योगको प्रकरण। मैले बेला बेलामा त्यसको श्लोकहरूको मनन पनि गर्ने गर्दछु। आफूलाई कहिले कहिले चित्तमा विचलन आयो भने तत्काल सन्चो भएन भने औषधि, जिउ अलि तात्यो, टाउको दुख्यो, ए ल ल सिटामोल सिटामोल, कति छिटो सिटामोल खान भन्छ नचु, जे भयो सिटामोल। त्यस्तै जस्तो कहिले कहिले मनमा सन्चो भएन र झन्झट झमेला भयो भने सिटामोल होइन एन्टिबायोटिक हो, तर साइड इफेक्ट नगर्ने खाले एन्टिबायोटिक। गीताको दोस्रो अध्यायको अन्तिमतिरका स्थितप्रज्ञ योगका केही श्लोकहरू छन्। विहाय कामान् यः सर्वान् पुमांश्चरति निष्प्रियः निर्ममो निरहंकारः स शान्तिमधिगच्छति। बहुतै महत्त्वपूर्ण लाग्छ यो श्लोक मलाई। स्थितप्रज्ञको लक्षण देखिन्छ जडभरतमा। एक दिनको कुरा हो, सिद्धु सौवीर देशका राजा रहुगण त्यही बाटो हिँड्दै थिए। हिँड्दै गर्दा पाल्कीमा चढेर हिँड्दा पाल्की बोक्ने मान्छेको खाँचो परेछ। मोटो तगडा एउटा व्यक्ति यहाँ छ, यसलाई लगाए हुन्थ्यो कि भन्ने सोचे अनि लगेर पाल्की बोक्न लगाइदिए यिनै जडभरतलाई। जडभरतले बोकिदिए, के जान्छ र मजासँग। तर उनी हिँड्दै गर्दा मेरो पैतालाले कमिला किरालाई पनि नकुचोस् भन्ने सोचेर सावधानीपूर्वक पाइला चाल्थे। त्यसो गर्दा पाल्की हल्लियो। पाल्की हल्लिएपछि राजाले हप्काउन थाले, अरे मेरो पाल्की हल्लाउने तिमीहरू को हौ? अरू पाल्की बोक्नेले भने हामी त ठिकै बोकिराखेका छौँ, अहिले भर्खरै नियुक्त भएको यो मान्छेले चाहिँ यस्तो गरिरहेको छ। राजाले फेरि उसैलाई हप्काएर भन्न थाले कि तँलाई थाहा छैन म को हुँ? के हो पारा, खान्न पाएर दुब्लाएको हो कि क्या हो? जिउँदै मरेको कुरो बुझ्नु छैन, यहाँ राजालाई बोक्दैछ थाहा छैन भनेर के के भनेर हप्काइदिए। हप्काएपछि आजसम्म नबोलेका, आजसम्म लाटोको भूमिकामा अथवा लठेब्रोको भूमिकामा रहेका तिनी जडभरतले एक्कासी आवाज प्रकट गरेर राजालाई सम्बोधन गरेर भन्नुहुन्छ, त्वयोदितं व्यक्तमविप्रलब्धं भर्तुः समे स्यात् यदि वीरभार गन्तुर्यदि स्यात् अधिगम्य मध्वा पिबेति रासौ न विदां प्रवाद। तिमीले ठट्टा गरेर भनेको कि साँच्चै भनेको? कोही भारी भए, कोही बोक्नेवाला मान्छे भए, कोही बाटो भए, अनि कोही हिँड्नेवाला भए, यी सबै कुराहरू हुन्छन्। कसलाई लिएर भनेको, को हो बाटो माने भारी बोक्ने को हो, भारी बोकिने को हो, केही थाहा छ? अब मोटो दुब्लो भारी बोक्ने हिँड्ने आउने जाने यावत कुराहरू जे जे बताएका छौ, कसलाई भनिरहेको छौ? शरीरलाई कि आत्मालाई? यो मोटो हुनु, दुब्लो हुनु, रोग लाग्नु, अनि भोक लाग्नु, इच्छा पलाउनु, यी सब कुरा शरीरसँग सम्बन्ध हुन्, मेरो होइन। तिमीले मोटो दुब्लो भनेर गाली गरेको मलाई होइन, किनभने म मोटो दुब्लो हुने चिजै होइन। जिउँदै मरेको भनेको कोही जन्मिया भए जिउँदो भए मरेको भन्ने कुरा हो। त्यो आत्मा न त जन्म छ न त मृत्यु छ।
शरीरको कुरा गर्छौ भने त्यसलाई के जिउँदो भन्नु के मरेको भन्नु, त्यो लासै हो। बुझेर बोल्दैछौ कि त्यसै बोल्दैछौ? अब मलाई दबाई गर्छु भनेर धाक लाउँछौ, अब म दबाई भइसकेको मान्छेलाई के दबाई गर्छु? यस्तो भन्दाखेरि त राजा झसङ्ग भए। अरे अरे यो पाल्की बोक्ने मान्छे यस्तो पो कुरा गर्छ त, ल ल ल ल रोक रोक भनेर पाल्कीबाट ओर्ले। यसो हेर्दाखेरि त ब्राह्मणदेवको जस्तो जनैको चिन्ह पनि छ। थरर काँपे हात जोडेर राजाले भन्न थाले, हजुर चाहिँ गुप्त रूपमा आउनुभएको को हुनुहुन्छ? मेरो गुरुजी त हुनुहुन्न। मलाई अरू कसैसँग डर लाग्दैन, ब्राह्मणदेवको अपमान हुन्छ कि भन्ने डर लाग्छ। हजुर ज्ञानी गुरु हुनुहुँदो रहेछ, हजुरलाई म प्रणाम गर्दछु। म साँच्चैकै अज्ञानी भएर म कपिलदेवसँग ज्ञान सिक्न हिँड्न खोजेको, आज हजुरले नै मलाई उपदेश दिनुहोस्। मैले यो बुझ्न सकेको छैन, दुख्ने कसलाई हो, दुब्लो हुने मोटो हुने कसको हो, शरीरको आत्मासँग सम्बन्ध छ जस्तो लाग्छ। जसरी घरमा ताउलीमा भात पकाउँदै गर्दा बाहिर ताउली तात्छ, त्यसपछि चामल तात्छ, त्यसपछि भित्रको पानी तात्छ, अनि चामल तात्छ, अनि भित्र चामलको के भन्छ चुरो, चामलको चुरो पनि पाक्छ। ताउली र चामलको सम्बन्ध भए जस्तै हाम्रो शरीरको पनि सम्बन्ध आत्मासँग छ कि जस्तो लाग्छ। के हो कुराकानी मैले बुझेको छैन भनेर सोद्धाखेरि जडभरतले भन्नुहुन्छ, जान्नु तान्नु छैन, बढी धेरै फुर्ती लगाएर बोल्दैछौ तिमी। अकोविदः कोविद वादवादान वदस्यथो नातिविदां वरिष्ठ। विद्वान व्यक्तिहरूले यस्ता भनाइलाई धेरै ठुलो महत्त्व दिँदैनन्। तिमीले नबुझिकन कुरो गरिरहेका छौ। हेर, सम्पूर्ण समस्याको मूल कारण भनेको मन हो। त्यो मनसँग सम्बन्ध राखेर अभिमान तयार भएपछि सबै अनर्थका प्रवाहहरू हुन थाल्छन्। यहाँभित्र केलाएर हेर के के छ। बाहिर एउटा त खोल छ तिम्रो हाड छाला रगत मासुले बनेको, जसलाई हामी स्थूल शरीर भन्छौँ। त्यो एउटा छुट्टै बाहिरी भोट हो। जसरी एउटा कोट खोलेर राख्यो अनि फेरि हिँड्ने बेला कोट लगाएर हिँड्यो, हो त्यसै गरी बाहिरी चाहिँ यो खोल एउटा छ हाड छाला रगत मासुको, जसलाई स्थूल शरीर भन्न सकिन्छ। त्यहाँभन्दा भित्र रहेको अर्को चाहिँ एउटा वासनात्मा शरीर छ, जहाँ 16वटा पदार्थहरू छन्। त्यो 16वटा पदार्थ भएको वासनामय शरीर भनेको चाहिँ जसलाई सूक्ष्म शरीर पनि भनिन्छ। त्यहाँ पञ्चप्राण, 5 ज्ञानेन्द्रिय, कर्मेन्द्रियहरू अनि त्यसपछि मन समेतको सम्बन्ध भएको एउटा सूक्ष्म शरीर छ। त्यो सूक्ष्म शरीरभित्र प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष पनि भन्न सकिन्छ। हो, त्यो एउटा छुट्टै हो। त्यहाँभित्र पनि एउटा अज्ञानको शरीर छ जसलाई कारण शरीर भनिन्छ, त्यो छुट्टै हो। यी तिनवटा खोलभित्र रहेको एउटा अर्को चिज छ। त्यो खोलभित्र मिल्यो भने त्यसलाई वासनात्मा भन्छन्। वासनामय शरीर, वासनामय शरीरसँग सम्बन्ध राखेको आत्मा हो। त्यो वासनामय शरीरलाई बोकेर हिँड्दै गर्दा अनि उसका लेनदेन, पूर्वजन्म, पुनर्जन्म, संस्कार, आदान प्रदान, यी सबै कुरा हुन्छन्। तर त्यसभन्दा भित्र आफू छुट्टै क्षेत्रज्ञ आत्मा साक्षी कूटस्थ चैतन्य हुँ भनेर बुझ्यो भने बाहिरका खोल हुन्, यिनीहरूमा आसक्ति किन गरिरहनु? कोट च्यातिएर के फरक पर्यो? कोट त उता टाङ्दा हुन्छ, अर्को लगाउँदा पनि हुन्छ। बाहिरी आवरणलाई लिएर अहङ्कार गर्दा यहाँ दुःख परिरहेको छ। यहाँभन्दा भित्र रहेको छोड्देऊ बाहिरका चिजहरू, ठिकै छ, प्रारब्धले जुन दिन छुट्ने हो छुट्ला, तर संस्कारद्वारा तिमीले अलग हौ भन्ने कुरा त बुझ कम्तीमा। त्यहाँभित्र रहेको आफ्नो आत्मा क्षेत्रज्ञ, आत्मा क्षेत्र भनेको शरीर भयो। इदं शरीरं कौन्तेय क्षेत्रमित्य विधीयते एतद् यो वेत्ति तं प्राहु क्षेत्रज्ञ इति तद्विदः। त्यो शरीरलाई सबैलाई जान्ने, थाहा पाउने, मेरो शरीर भनेर थाहा पाएपछि त शरीरभन्दा म फरक भयो। अनि मेरो मन भनेर थाहा पाएपछि मेरो मन अहिले विचलित छ भन्छौ नि, मेरो मन भन्ने थाहा पाएपछि मनभन्दा पनि आफू फरक रहेछ भन्ने कुरो थाहा भयो। मेरो मेरो भनेर अनुभव गरिने जति चिजलाई उता छुट्याएर ती सबैलाई थाहा पाउनेवाला जो अर्को आत्मा छ, जसलाई हामी अहिले क्षेत्रज्ञ पनि भन्छौँ। क्षेत्रज्ञ एता मनसो विभूतिर् जीवस्य माया रचितस्य नित्याः आविर्हिता क्वापि तिरोहितश्च शुद्धो विचष्टेय विशुद्ध कर्तु। आफू त अकर्ता शुद्ध चैतन्य मात्र हो, त्यसले मनको वृत्तिलाई पनि साक्षी बनेर हेरिरहेको हुन्छ। दुईटा कुराहरू थाहा पाउने, दुईटा कुराहरूलाई बुझाउन एकछिन। जस्तै हजुरहरू यहाँ बस्नुभएको, मैले कथा यहाँ भन्दै गरेको, हजुरहरूले सुन्दै गरेको, अथवा ऊ गाडी हिँड्दै गरेको, अथवा रुखहरू हल्लिँदै गरेको, हावा लाग्दै गरेको, बादल लाग्दै गरेको थाहा पाउँछौँ हामीले। यो थाहा पाउनका लागि हामीलाई मनको सहारा चाहिन्छ। थाहा छ नि कसको सहारा चाहिन्छ? मनको। मनको सहारा लिएर मनद्वारा यी सबै कुराहरू थाहा पाउँछौँ। यहाँसम्म ठिकै छ। अब मनको गतिलाई पनि थाहा पाउनका लागि एउटा अर्को छ, त्यसलाई आत्माको वृत्ति, जसलाई एउटा वृत्ति, त्यो वृत्तिद्वारा मात्रै भाषित हुने भएको हुनाले यसलाई वृत्तिभाष्य भनेर बताइएको छ। यी सबै मनको वृत्तिलाई समेत साक्षी रूपले हेर्ने, मनले चञ्चल भएर थाहा पाइरहेका कुरालाई पनि थाहा पाउने। पहिला त मन अगाडि सरेर हरेक कुरा देखिएको हुन्छ, तर मनले अगाडि सरेर काम गरिरहेको छ भनेर मनलाई समेत देख्नेवाला एउटा अर्को साक्षी छ। त्यो साक्षीद्वारा प्रकाशित हुने भएको हुनाले यिनीहरूलाई साक्षी भाष्य पनि भनिन्छ। हो, त्यो पल्लो चाहिँ क्षेत्रज्ञ आत्मा जो हो, त्यो चाहिँ सर्वव्यापक पुरुष पुराण स्वयं प्रकाश अजन्मा आत्मा, जुन आत्मा चाहिँ सबै प्राणीभित्र रहेको हुनाले नारायण पनि भनिन्छ। सबै प्राणीहरू उसैमा प्रकाशित भएको हुनाले वासुदेव पनि भनिन्छ। आफ्नै मायालाई स्वीकार गरेर आफैले प्रपञ्च खडा गरिकन पनि प्रपञ्चबाट अलग रहने परमात्मा हुनुहुन्छ। जसरी आगो हरेक दाउरामा हरेक काठमा व्याप्त भएर रहेको छ, यसै गरी त्यो परमात्मा हरेक पदार्थहरूमा व्याप्त भएर रहनु भएको छ। उसलाई छुट्याएर केलाएर अलग्याएर बुझ्न सक्नु त्यो नै क्षेत्रज्ञको आत्मतत्त्वको साक्षात्कार। अब त्यो थाहा पाउन अहिले कुरो सुन्दा त हो कि हो कि जस्तो पनि लागेको छ। थाहा पाउन नदिने भनेको चाहिँ दोहोरो भूमिका निर्वाह गर्ने, चाप्लुसी गर्ने, खत्तम एउटा बिचमा एउटा तत्त्व छ। कहिले कहिले भन्छन् नि नेता त ठिकै हो, तर बिचमा नेताको चाकडी गर्नेले चाहिँ कति जनताको कुरो बुझ्न दिँदैनन्, तर चाहिँ बिचमा चाहिँ चाप्लुसी गर्नेहरूले खुबै गर्छन् र अनि यस्तो सबै काम हुन्छ, जसको कारणले गर्दा आरोप लाग्छ। अब यो चाप्लुसी गर्ने काम यहाँ कसले गर्दैछ त भन्दाखेरि त्यसलाई शत्रु भनेको छ। शत्रु बुझ्न पर्यो नि नेताले शत्रुलाई, यसैले गर्दा मलाई आज फसाउनै खोजेछ भनेर थाहा पाउनु पर्यो, कारवाही पनि गर्नु पर्यो। त्यो बिचको शत्रु भनेको के रहेछ त भन्दाखेरि यहाँ मनलाई शत्रुको रूपमा कल्पना बताइएको छ, ऋषभदेवले बताउनु भएको छ, के अरे जडभरतले। नयावदे तन मन आत्मलिङ्गम संसार तापावपनम जनस्य यत् शोक मोहामय राग लोभ वैरानुबन्धम ममतां विधत्ते। भ्रातृव्यमेनम, यसलाई शत्रुको रूपमा वर्णन गर्दै भन्नुभएको छ। यो ज्यादै शक्तिशाली छ। हुन त यो पनि मिथ्या हो, तर पनि यसले आत्माको स्वरूपलाई आच्छादित गरेको छ, ढाकिदिएको छ। यसलाई जित्नका लागि भगवानको भक्ति अनि सद्गुरुको उपदेशको श्रवण गरेर अनि दुईटा अस्त्रद्वारा, भगवानको भक्तिरूपी अस्त्र र सद्गुरुको चरणको सेवारूपी अस्त्रद्वारा यो दुष्टको चञ्चलतालाई समाप्त गर्नुपर्दछ भनेर उपदेश दिनुभएको छ। त्यसपछि राजा रहुगणले सोधेका प्रश्नको उत्तर दिँदै जडभरतले एउटा भवाटवीको कथा पनि बताउनु भयो। एकादेशमा एउटा जङ्गल छ, त्यो जङ्गलमा एकजना व्यापारी यात्रा गरेको छ। त्यो व्यापारीसँग साथमा केही सम्पत्ति थियो, तर चोर लागे बाटोमा, चोरहरूले लुटे, कपडा पनि च्यातिदिए। अब एक्लै हिँड्नु परेको छ, वनको बाटो छ, अँध्यारो छ, पानी परिरहेको छ, आकाश गर्जिरहेको छ, बिजुली चम्केको छ, कहाँ जाने हो थाहा छैन, निष्पट्ट अन्धकार छ राति। त्यतिखेर चाहिँ भूत प्रेतका, राँके भूतका झिल्काहरू देखिन्छन्, डर लाग्छ। उता स्याल कराएको सुनिन्छ, डर लाग्छ। उता बाघ गर्जेको सुनिन्छ, डर लाग्छ। कतिखेर कसले आएर झम्टिने हो भरोसा छैन, कता जाने हो थाहा छैन। रातिको समय छामछुम गर्दै हिँड्दै गर्दा एउटा खाल्टोभित्र पसिएछ, जुन खाल्टोभित्र खङ्ग्रङ्गै तल पुग्नुपर्ने, तर एउटा जरो समातेर झुन्डिँदा अलिकति बाँचेको जस्तो अनुभव भएको छ। आकाशमा बिजुली चम्किँदै गर्दा दायाँ बायाँ हेरेको हेर्दाखेरि त तल त बडे गोही बसिरहेको रहेछ कि अजिङ्गर बसेको रहेछ, मुख आ गर्दो रहेछ। अब तल जाउँ, सर्प गोही के अजिङ्गरले खाना आ गरिरहेको छ। माथि जाउँ, जान सकिन्न, तर जराको टुप्पो समातेर झुन्डिएको छ। त्यही जरो पनि मुसाले काटिरहेका छन्, कतिखेर झरिने हो थाहा छैन। त्यहाँ झुन्डिएर यता नउति भएर बसिरहेको बेला माथि एउटा रुख रहेछ, त्यो रुखमा चाहिँ माउरीले गुण लगाएका रहेछन्। त्यो गुणबाट महको थोपा चुहिँदो रहेछ, अनि त्यो महको थोपा खान पाउँछु कि क्या हो भनेर जिब्रे गर्दो रहेछ फेरि। बुझ्नुभयो? त्यस्तो कथा आयो। अनि जडभरतले भनिदिनु भयो कि कथाको रहस्य यस्तो छ, हामी जीवात्माहरू पाप र पुण्यको कर्मफल बोकेर हामी जन्म लिन हिँडिरहेका छौँ यो संसार रूपी एउटा जङ्गलमा। यो संसार नै जङ्गल हो जसको नाम भवाटवी भनिन्छ। यहाँ हामीले केही धन सम्पत्ति लिएर व्यापार गर्न हिँडेको भनेको चाहिँ पाप र पुण्य बोकेर हिँडेको। अनि हिँड्दै गर्दा बिचमा रात पर्यो भनेको अज्ञान अन्धकार, शत्रुहरूले लुटे भनेको चाहिँ काम क्रोध लोभ मोह यिनै शत्रु। अब त्यहाँनिर विभिन्न किसिमका ती डरलाग्दा चाहिँ प्राणीहरूको आक्रमण अतिक्रमण भनेको हाम्रो पारिवारिक झन्झट, सामाजिक झन्झट, हाम्रा विभिन्न दायित्वहरू, आफ्ना गर्नुपर्ने कर्तव्यहरू हुँदा नहुँदा कुराहरू छन्, धेरैवटा छन्। कता जाउँ भन्ने थाहा नै भएन, संसारमा कता जाने हो, किन आएको हो, कहाँ जाने हो, केही पनि थाहा भएन, थाहा नै छैन। आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक, रहेछ संसार निशा समान, रात्रि समान भएको, अन्धकार समान भएको संसार रहेछ, केही थाहा भएन भनेर अन्तिममा अन्यल यही नै हुनेवाला छ। अगाडि खाल्टो रहेछ, त्यो खाल्टो भनेको चाहिँ मृत्युको खाल्टो होला, तल गोही छ काल, अनि त्यहाँ त्यान्द्रोमा झुन्डिएको छ, जरोमा झुन्डिएको छ भनेको चाहिँ आयुको जरो। त्यो आयुको जरोलाई चाहिँ मुसाले काटिरहेका छन् भनेको दिन र रात रूपी मुसाले काटेकै छन्। हिजोको दिन आज छैन, आजको दिन भोलि छैन। एउटा मुसाले अलिकति जरो काट्यो हिजो, आज एउटा मुसाले काट्दैछ, भरे पनि एउटा मुसाले काट्छ, भोलि अर्को मुसाले काट्छ, दिनदिनै आयु काटेको काटै छ त। त्यति गर्दा पनि फेरि विषय भोगको अलिकति रहर लाग्ने, स्त्री पुरुष भएर विषय भोग गर्दा, मिठो मिठो खाँदा विषय भोग गर्दा, अरू केही व्यवहार गरेर विषय भोग गर्दा मजा लाग्यो भने त्यही रमाएर दङ्ग पर्नु भनेको त्यही भवाटवीमा अल्मलिएका व्यक्तिको जस्तै अवस्था छ। यस्तो कुरा सुनेपछि रहुगणलाई वैराग्य भयो, अरे अरे यो संसारको खाडलमा अल्मलिएर बस्नु त होइन रहेछ। अनि सावधान भएर गुरुको वचन सुन्नुभयो। त्यसपछि चाहिँ भवाटवीबाट मुक्त हुने उपाय प्राप्त गरेर रहुगण कृतकृत्य हुनुभयो। रहुगणलाई उपदेश दिएर भरत राजा पनि, जड भरत पनि त्यहाँबाट निवृत्त भएर जानुभयो भन्ने कथा आएको छ। यिनै भरतले यो भारतवर्ष बनाएका हुन्, जसले यो भुवनकोशको व्यवस्थापन गरे। यो भुवनकोश कस्तो छ, यो संसार कस्तो छ, यो पृथ्वीको भूमण्डल कस्तो छ, यो चाहिँ एउटा किसिमको भूमण्डल, यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ द्वीपहरू, विभिन्न किसिमका चाहिँ नि समुद्रहरू, अनि यहाँ वर्षहरू, खण्डहरू, पर्वतहरू, अनि उता खगोलमा सूर्य, चन्द्रमा, ग्रहमण्डल, नरक, यिनीहरूको नालीबेली यहाँ विस्तृत रूपमा वर्णन गर्नुभएको छ, जो समयको अभावका कारणले हामीले अहिले संक्षेपमा कुरा गर्दैछौँ।
अन्तिममा नरकको पनि कुरा गर्नुभयो। दक्षिणतिर डरलाग्दो नरक छ, जुन नरकमा पापीहरूलाई ठुलो कराईमा आगोले भकभकी पाकेको तेलमा लगेर चुई चुई पोल्दा अत्यन्तै कष्ट हुन्छ। अनि सुइरोले रोपेर फुर्र फ्याँकिदिँदा असीपत्र वन जहाँ तरबारै तरबारको वन छ त्यहाँ गएर छिया छिया हुनुपर्छ। अनि चरा च्याखुराहरू बडा बडा चुच्चा लिएर आउँछन् र भन्छन्, अघिल्लो जन्ममा तैँले खाएको पैसा नतिरिकन मरेको होइनस्, ले तेरो भन्छन् कतिले। यस्तै अचम्म अचम्म अनौठा अनौठा किसिमका चाहिँ नि नरकका फल भोग गर्नुपर्ने हुन्छ। यस्तो कुरा सुनिसकेपछि पञ्चम स्कन्धमा भन्नुहुन्छ कि अन्तिममा यद्यपि यो खगोल भूगोलको वर्णन गर्नु त्यति आवश्यक थिएन, तर भगवानको स्थूल शरीरको वर्णन, यो सम्पूर्ण ब्रह्माण्ड जो हो भगवानको एउटा स्थूल शरीर हो। स्थूलम वपुः सकल जीव निकाय धाम। यो हेर्दै गर्दा हाम्रो आँखा जहाँ जहाँ पुग्छन्, डाँडा काँडा पर्वत नदी नाला, जहाजमा यात्रा गर्दै गर्दा अमेरिका, अस्ट्रेलिया, विदेशतिर स्वदेशतिर डाँडा काँडा पर्वत नदी नाला जहाँ जहाँ जाँदा पनि जे जे देखिन्छ यो भगवानको एउटा स्थूल स्वरूप। तर अर्को भाषामा यस्तो पनि बताइन्छ, यो त भगवानको स्वरूप कसरी भन्नु र भगवानले श्वास लिँदा यस्ता अनन्त ब्रह्माण्डहरू श्वासभित्र आउने र बाहिर जाने पनि गर्दछन्। आकाशमा यस्ता ब्रह्माण्डहरू अनन्त छन्, अनेकौं छन्, जसलाई हामी आकाश गङ्गा भन्छौँ, निहारिका भन्छौँ, तारा भन्छौँ। ती आकाश गङ्गाको रूपमा देखिएका अनन्त ब्रह्माण्डहरूलाई समेत परिचालन गर्ने अर्को सूर्य होला, ती सूर्य समेतको अर्को ब्रह्माण्डलाई परिचालन गर्ने, ब्रह्माण्ड समूहका समूहका समूहलाई परिचालन गर्ने अरू अरू छन्। यस्ता अनन्त अनन्त असीम ब्रह्माण्डहरूको चर्चा आजका विज्ञानले पनि धेरैवटा ब्रह्माण्डहरूको खोजी गरेको कुरा गर्छन्। यी सबै ब्रह्माण्डहरूको पनि जसको श्वास प्रश्वासमा भित्र बाहिर आउने जाने गर्दछ, त्यस्तो परमात्मा सर्वान्तर्यामी सर्वव्यापक परमात्माको सत्तालाई बुझेर परमात्माको सत्तासँग आफूलाई तदाकार आकारित बनाउने अभ्यासको यो चर्चा चलिरहेको छ। राजा परीक्षितले भन्नुभयो, हजुरले त नरकका कुरा गर्दा मलाई डर लागेको छ भगवान, यो नरक नजान सक्ने, जान नपर्ने केही उपाय हुन सक्छ? शुकदेवजीले भन्नुभयो, सफा कुरो छ नि उपाय, पाप नगरे नरक जानु पर्दैन, पाप गरे फल भोग्नु पर्ने हो। अनि पाप गर्दैन भनेर हुन्छ त पाप भइ नै हाल्छ, त्यसो भए प्रायश्चित्त गर्ने। अनि प्रायश्चित्त गर्ने भन्यो, हजुरहरूले कर्म गर्न थाल्दा यसो गोदान गर्नुहुन्छ, प्रायश्चित्त गोदान, यतिले कति कति पापको प्रायश्चित्त हुने हो। शास्त्रमा गोदानका के पापका प्रायश्चित्तका भिन्न भिन्न विधानहरू छन्। ती विधानहरू पुरै परिपालन गरे पनि फेरि पाप गर्यो, फेरि प्रायश्चित्त गर्यो, फेरि पाप गर्यो, फेरि प्रायश्चित्त गर्यो, यो त हात्तीले नुहाए जस्तै हो नि पो, के गर्ने? त्यसो भए यसो गर्ने, चित्त शुद्धका लागि ब्रह्मचर्य व्रतको पालन, नियम यम साधना इत्यादि गर्ने भन्नुभयो।